बल्ल यहाँ भाइब्स मिल्यो। ठ्याक्कै गाउँघरमा नि यतिको एक्सपेक्ट गरेको थिइनँ। चाहिँ फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। र तपाईँहरू सबैलाई थाहा नै छ होला है, नेपालभरि चाहिँ प्रायः जसो ठाउँमा एकदम भारी वर्षाको कारणले अब नेटको समस्या जति पनि भयो। म गाउँमा थिएँ होइन, अनि भिडियो हाल्न नपाएर हैरान भयो। अनि दुई दिनपछि आज बल्ल, दुई दिनपछि बल्ल यहाँ घाम लागेको छ अलिअलि। घाम त पुरै लागेको छैन, तर अब पाहुनाहरू आउनु भएको थियो होइन, यताउति देखाउनु पाइएन। अहिले चाहिँ म ठ्याक्कै यहाँ गाउँमा कुखुरा लिन आएको छु, पाउँछ भन्ने आश छ होइन। उता बहिनी पनि आइरहेछ सँगसँगै। जानुपर्ने यहाँ माथि घरमा हो। अब हेरौँ यताबाट बाटो छ कि छैन। बाटोको हालत यस्तो छ, पानी परेर। अब यहाँ माथिबाट जानुपर्ने हुन्छ। दुई दिन पानी लगातार पर्दा त यस्तो बिचली नै भयो है, न कहीँ देख्नु छ न कहीँ जानु पाउनु छ। यस्तो छ गाउँको अवस्था, टक्क घाम लागेर अझ उक्लिनु पर्ने चाहिँ यता हो। म चाहिँ यहाँ माथि लागिसकेको छु घरतिर। अब एउटा भाले कुखुरा चाहिँ लिएर जाऊँ भनेर, ब्रोइलर कुखुरा।
1550।
1550
पैसा ल्याएछौ?
50 खुद्रा होला।
ल 50 पर्दैन ले। भयो ल
ल बस्नु है त, यता बाटो छ होइन।
ल ल बित्था हेर्न।
म चाहिँ है अब टक्क ब्रोइलर कुखुरा पाउनको लागि लिएर जाँदैछु। एकदम गरम छ। ल जाऊँ। कति किलो होइन, ठ्याक्कै 1500को हो, 1500। लास्टै गरम रहेछ, यसरी बोरा ल्याउनु पर्ने रहेछ। दुःख पाइयो, थकेर आएर बिस्तारै हिँड्नु छु म। ए घर पनि आइसकेको छु म भने। कस्तो राम्रो देखेको आजको मौसम। चाहिँ दिउँसो माथि मन्दिरतिर गएर भिडियो सिडियो पनि बनाउनु पर्ने हुन्छ है, फ्यामिलीसित फोटो खिचेर। पहिले यसको झोल खाउँ होइन, अनि त्यसपछि अरू कुरा हुँदै गर्छ।
2,000 years later.
So गाइजहरू, म फेरि पनि त्यही भिडियोमा कन्टिन्यू, तर डिफ्रेन्ट लोकेसनमा छु। किनभने अहिले चाहिँ म हिजो कुखुरा लिएर गएको यताउति पाहुनालाई देखाएँ होइन, अनि त्यसपछि भिडियो बनाउन पाइएन बेलुका बिजी भएर। अहिले चाहिँ म सर कहाँ हिँड्दैछु भन्दाखेरि बहिनी र मम्मीसित मामा घर टिका लाउनको लागि निस्किसकेको छु। त्यो एउटै भिडियो है, त्यही भएर हेरिदिनु होला। अब म बाटोमा के के हुन्छ देखाउँदै जानेछु। हामी चाहिँ यहाँ टक्क सालबास भन्ने ठाउँबाट कटेरै खाजासाजा लिएर, खाजा त के भन्नु, ड्रिङ्क्स लिएर अब हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अब चाहिँ यहाँबाट शीतलै छ, यहाँबाट लाग्छ होला। कति लाग्छ मम्मी यहाँबाट?
एक घन्टा लाग्छ भकारे निस्किनु।
त्यहाँ भकारे भन्ने ठाउँसम्म चाहिँ एक घन्टा नलाग्ला खासै। त्यहाँसम्म गएर हामी गाडी चढ्नुपर्ने हुन्छ। र यहाँबाट देखिने भ्युज फेरि खतरा छ नि, हिमाल पुरै सर्लक्क। उता मेरो बहिनी आउँदैछिन्। त्यही हो गाइजहरू है, भिडियो हेर्दै गर्नु होला। सबै त खिच्न पाइँदैन, अब कता कता हुन्छ, म खिच्दै जानेछु। सो गाइजहरू, यहाँ हिँड्दा हिँड्दै म तपाईँहरूलाई एउटा कुरो देखाइहाल्छु। यस्तो इपिक भ्यू आयो यहाँ है, टक्क आँखाकै अगाडि यस्तो झर्ना, यस्तो शीतल छ यहाँनिर, कस्तो राम्रो छ है। ए
यो खतरा यो।
सो गाइजहरू, पानी पानी छ यहाँनिर त। अब मस्त बल्ल यहाँ भाइब्स मिल्यो। ठ्याक्कै गाउँघरमा नि यतिको एक्सपेक्ट गरेको थिइनँ मैले है। गाउँघरमा भन्दा पनि हाम्रोतिर त प्रायः खोला नै छैन, खोला अलिक टाढै छ है। अनि त्यही भएर मामा घर जाँदाखेरि चाहिँ हिँडेर जाँदा फाइदा चाहिँ के भन्दाखेरि नेचरको मजाले आनन्द लिन सकिन्छ है। ऊ त्यहाँ भइहाल्यो अहिलेको पानी भएको ठाउँ, त्यही हो। अब एकदम गर्मी पनि भइरहेको छ, अझै लाग्छ होला 20 मिनट। घाम चाहिँ मजाले चर्केको छ यहाँ यतातिर। पानी फेरि जताततै छ। हाम्रो गाउँतिर पानी नपाएर समस्या, यता चाहिँ पानी पानी भएर रमाइलो भइरहेछ गाइजहरू। त्यही हो। अब गाडी पाइन्छ होला त्यहाँबाट भकारी भन्ने ठाउँबाट चाहिँ। अब अहिलेको लागि चाहिँ मस्त हिँड्यौँ र फेरि पनि तपाईँले आवाज सुनिसक्नु भएको होला, यसै त सुन्नु भएको छैन, हेर्नु होला ल।
माथिबाट होइन।
टक्क घामको रेमा पानी माथिबाट बग्दै सरर यताबाट रमाइलो छ। जे होस् यहाँको भाइब्स छुट्टै अलग्गो छ क्या। अब हाम्रो गाउँतिर पानी आउँदै आउँदैन, यता भने पानी चल्दैछ जताततै। त्यही हो, हाम्रो मम्मी फेरि एकदम छिटो हिँड्ने, ऊ उता पुगिसक्नु भयो। अब हामी त्यो खासै हिँड्ने बानी त छैन, त्यही भएर बिस्तारै बिस्तारै हिँड्दैछौँ र भिडियो मजाले हेरिदिनु होला है। दसैँ पनि अब टिकाको कोही आज हो कि भोलिसम्म मात्रै छ, त्यसपछि दसैँको पनि सक्यो टिका सिका यताउति, त्यसपछि अब तिहारको माहौल सुरु हुन्छ बिस्तारै। अब केही भन्नु सकिन्न कि अब यस्तो देखिन्छ बाटोमा है। 5-5 मिनटको दुरीमा पानी भेटिसक्यो यहाँ चाहिँ, यस्तो दामी पानी छ। यतिको पानी हाम्रोतिर आइदिएको भए बाली नाली यताउति सबै हाम्रोतिर के भन्दाखेरि पानीको चाहिँ एकदमै अभाव छ। पानीको अभावको कारणले अब यो त के भन्नु यार, रोड हो कि खोला हो भन्ने कुरा भयो। यहाँ चाहिँ पानी पानी छ। रेस्टको लागि अडिएका छौँ। अब यहाँबाट लगभग त्यो पारी देखिरहेको अलिअलि घरतिर हो होइन, त्यहाँ गएपछि चाहिँ म भिडियो नि गर्छु। अब भिडियो पनि के बनाउने भइरहेछ, यस्तै हो अब दसैँ तिहारतिर। अब एकछिन आराम गरौँ अनि त्यसपछि एकछिनपछि म भिडियो नै अफ गर्न चाहन्छु है। फाइनल्ली म चाहिँ यहाँ ठ्याक्क अब रोडनिर निस्किन लागिसकेको छु है। बाटो पुरै खत्तमै थियो, बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा अब गाडी चढ्ने ठाउँ आइसकेको छ। र त्यही हो, अब भिडियो आजकल त्यस्तै भइरहेछ, सानोतिनो भिडियोहरू चाहिँ गइरहेछ बिस्तारै बिस्तारै। I hope हजुरहरूले हेरेर माया चाहिँ देखाइदिनु होला है। त्यति भन्दै आजको लागि म भिडियो यतै अफ गर्न चाहन्छु।